नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसद भङ्ग गरेर निर्वाचनको मिति घोषणा गरेसँगै यति बेला विभिन्न राजनैतिक दलका विभिन्न प्रकारका प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। कसैले यो अहिलेको घोषणा ठिक हो भनेर भनेका छन् त कसैले अहिलेको यो घोषणा अत्यन्तै गलत हो भनेर भनेका छन्। अहिलेको यो घोषणालाई गणतन्त्र र संविधान नै च्यात्ने एउटा अभिष्ट हो भन्नेहरू पनि छन् र अहिलेको यो घोषणाबाट अब देशले निकास पाउँछ भन्नेहरू पनि छन्। वास्तवमा संसद भङ्ग गरेर निर्वाचनको मिति घोषणा गरिएको यो अवस्थालाई नेपाल मजदुर किसान पार्टीले चाहिँ कुन रूपमा लिइरहेको होला? हामी यसैमा केन्द्रित रहेर अब कुराकानी गर्दैछौँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितसँग। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई आजको प्रेसको यो विशेष संवादमा।
धन्यवाद छ।
प्रतिनिधि सभा भङ्ग भएको यो परिस्थितिलाई यहाँले कुन रूपमा मूल्याङ्कन गरिरहनु भएको छ यति बेला?
अब शासक दलहरूको बीचको अनुशासनहीनता र म्युजिकल चेयरको निम्ति नै जुन अराजकता देखा परेको छ तिनीहरूको बीचमा देशलाई झन्डै एक वर्षदेखि नै त्यो परिस्थितिमा पुर्याएको थियो, जसले गर्दा देशको विकास निर्माण बाहेक यो कोभिडको विरोधमा जसरी सङ्घर्ष गर्नुपर्ने हो त्यसमा सरकार चुक्यो, देश चुक्यो। त्यसको सबै जिम्मेवार शासक दलहरू नै हुन् भन्ने हाम्रो ठम्याइ हो।
यहाँले
यसकारण यसलाई यो परिस्थिति सधैँ राख्नुहुन्न भनेर हामीले पहिलेदेखि नै अब निर्वाचनमै जानुपर्छ भनेर भनेका थियौँ। त्यसलाई अदालतले पनि सायद बुझ्न सकेन त्यस बेला। अहिले परिस्थितिले हामीले त्यही ठाउँमा पुर्याइदियो। संसद सदस्यहरू या राजनीतिक पार्टीका नेताहरू र संसदको सङ्ख्या र राष्ट्रपतिले दिएको सङ्ख्यामा धेरै फरक हुँदा यसले दुईटा कुरा बताउँछ। एक त पार्टी अनुशासनहरू हीन हुँदै गयो शासक दलहरूमा, दोस्रो कुरा संसद सदस्यहरू र राजनीतिक पार्टीहरूमा पनि त्यो भयो, अरूमा पनि। त्यसकारण त्यस्तो परिस्थितिमा अब देशलाई कसरी जोगाउने भन्ने विषय एउटा ठिक उपाय यही म देख्छु।
यहाँले ठिक उपाय भनेर भन्नुभयो, तर जुन परिस्थितिमा यो संसद भङ्ग गरेर चुनावको घोषणा गरिएको छ, कोरोना महामारीका बीचमा चुनाव हुन सक्छ
यो त अलि स्थायी राम्रो सरकार आयो भनेदेखि 2 महिनाभित्र यो ठाउँमा आउँछ।
भने कि कोरोना पराजित गर्न सकिन्छ भन्नुभयो 2 महिनामा?
अब किनभने अहिले अस्तिदेखि त हामीले गर्नै सकेनौँ र राजनीतिक पार्टीले कहिले त्यो कुरो उठाउँदै उठाउने खालि म्युजिकल चेयरको कुरो मात्रै गरिरहेको थिए तिनीहरूले। त्यसकारण कोरोनाले झन् झन् हामीलाई सतायो। यो परिस्थितिलाई समाप्त गर्ने उपाय हो।
अब यो 5 वर्षका लागि जुन गरिएको चुनाव हो, 5 वर्ष अगावै पटक पटक यसरी निर्वाचनमा जाने हो भनेदेखि हाम्रो जस्तो गरिब मुलुकले त्यो खर्च चाहिँ कसरी धान्ने भन्नुहोस् त, के छ यसमा चाहिँ यहाँको प्रतिक्रिया?
यो त संसारको हरेक चुनावहरू त एउटा निश्चित अवधिको निम्ति हुन्छ, तर अरू अरू देशमा पनि बरोबर त्यस्तो परिस्थिति आइहाल्छ। किन यो त कुनै नयाँ कुरा भएन। जहाँसम्म रकमको कुरा छ, यहाँदेखि विराटनगरसम्म या नेपालगञ्जसम्मको गाडीमा तपाईँ आज जानुहोस् या भोलि जानुहोस्, त्यहाँसम्म त जानैपर्छ नि, खर्च त त्यही हो।
होइन, तर 5 वर्ष अगावै यसरी जाँदाखेरि त खर्चको त्यो बोझ त देशलाई हुन्छ नि, होइन र? 5-5 वर्षमा गर्नुपर्ने त्यो चुनाव 5 वर्ष नै पुरा नगर्दै यसरी अगाडि नै प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई मन लागिसकेपछि संसद भङ्ग गरिदिने अनि फेरि चुनावमा जाने भनेको 5 वर्षको जुन अवधिभित्रै पटक पटक चुनावमा गइयो भनेदेखि त त्यसले देशलाई घाटा पुर्याउँदैन र?
देशलाई भन्दा ती पार्टीहरूलाई पनि घाटा हुन्छ, त्यो पनि एउटा शिक्षा हो। त्यसकारण प्रजातान्त्रिक देशहरूमा आफ्नै पार्टीले पनि या प्रतिपक्षीहरूले पनि गलत बाटो रोज्यो भनेदेखि त्यो खबरदारी गर्ने तरिका त्यही हो।
तर पार्टीको घाटा एउटा भयो होइन, पार्टीको घाटाको तुलनामा देशको घाटा भनेको त त्यो निकै ठुलो नै हो नि, होइन र? फेरि
त्यो पनि होइन। फेरि भ्रष्टाचारले जति देशलाई बर्बाद पारेको छ त्यसको शतांश मात्रै यसले खर्च हुन्छ र त्यो घिउ केमा पुग्छ डालीमा भने जस्तै हुन्छ। त्यो विदेशमा जाने पैसा होइन, त्यो हाम्रै देशभित्र रहन्छ।
त्यस हिसाबले त्यसलाई खर्च भन्नु हुँदैन। खर्च त अब कर्मचारीहरू त्यही हो, अलिकति उनीहरूलाई भत्ता दिए त्यो कर्मचारीमै खर्च हुन्छ, देशमै खर्च हुन्छ, त्यसले खास नोक्सान हुँदैन। बरु यो झेलटानले यो काम गर्न नदिने जुन बन्दोबस्त छ त्यसले देशलाई अझ धेरै नराम्रोसित घाइते बनाउने भएको हुनाले, रोगी बनाउने र मृत्युसम्म लैजाने भएको हुनाले यो उपाय सबभन्दा बेस्ट म सम्झन्छु।
अब यहाँ के देखिरहनु भएको छ, जस्तो यहाँले भन्नुभयो सबैभन्दा राम्रो उपाय चाहिँ यही नै हो, चुनावमा जानु नै हो, संसद भङ्ग गरेर चुनावमा जानु नै हो भनेर भन्नुभयो। केपी शर्मा ओलीको नेतृत्वमा चुनाव हुन सक्छ भन्ने यहाँलाई लाग्छ या हुँदैन होला?
त्यो त प्रधानमन्त्री बन्ने हरेक व्यक्तिलाई नै यो अधिकार दिएको हुन्छ चुनाव गर्ने है। अब त्यसमा संजोगले भनौँ जे भनौँ, उहाँ नै हुनुभयो भने हामीले चुनाव गराउनुपर्छ, चुनाव हुन्छ भन्ने आशा लिनुपर्छ।
तपाईँ
यदि भएन भने आलोचना विरोध जनताको बिचमा हुने छँदैछ, त्यो त्यसपछिको कुरा हो।
तर धेरैले यति बेला के भनिरहेछन् भने यो कार्तिकको अन्तिम र मङ्सिरको पहिलो हप्तामा सम्पन्न गर्ने गरी दुई चरणमा जसरी चुनावको मिति घोषणा गरिएको छ, यो मितिमा चुनाव हुन सक्दैन भन्ने धेरैको ठम्याइ छ। त्यो ठम्याइभन्दा अलिकति फरक ठम्याइ यहाँको पाइयो। तपाईँ चाहिँ किन आशावादी हुनुहुन्छ चुनाव हुनेमा? कसरी आशावादी हुनुहुन्छ?
अब व्यक्तिगत कुरा र पार्टीगत कुरा भन्दा पनि देशको व्यापक हितमा केन्द्रित भएर सोचेको खण्डमा यो कुरो उचित लाग्छ। अब कसैको व्यापार होला, कसैको केही होला, त्यो हिसाबले आफ्नो पार्टीको ढङ्गले स्वार्थको हिसाबले सोचेपछि देशको कुरो पन्छाउँदै आएका छन् राजनीतिक पार्टीहरूले, त्यो आँखाले हेर्दाखेरि यो गलत होला, तर मलाई लाग्छ यो ठिकै उचितै हो।
कतिपयले यति बेला संयुक्त सरकारको त्यो प्रस्ताव पनि अगाडि सारेका छन्, कतिपयले होइन अब राष्ट्रिय सहमतिको सरकार बनाऊ र त्यसलाई चाहिँ एउटा चुनावी सरकारका रूपमा परिणत गरौँ भनेर पनि भनिरहेका छन्। तपाईँ चाहिँ केपी शर्मा ओलीकै नेतृत्वमा यो चुनाव हुन सक्छ र अब सरकार परिवर्तन, सरकारको नेतृत्वको त्यो परिवर्तनतिर लाग्नु हुँदैन भन्नुहुन्छ कि या संयुक्त सरकार या राष्ट्रिय सहमतिको सरकार या अरू केही यस्तै प्रस्ताव तपाईँ गर्नुहुन्छ?
हामीले त त्यो संयुक्त सरकारहरूको चुनाव पनि हेऱ्यौँ, धाँधली गर्ने एउटा मात्रै पक्ष होइन क्या, धाँधली गर्ने धेरै पक्ष, त्यसमा पनि हामीले भोग्यौँ नि। त्यसकारण बरु एउटैलाई दोष दिने, एउटैलाई सबैको प्रेसर पर्ने गरी एउटैले गरेको चाहिँ जाति हुन्छ।
त्यसो भए केपी शर्मा ओलीकै नेतृत्वमा नै चुनावमा जाउँ भन्ने नै हो यहाँको कुरा।
अब व्यक्तिभन्दा पनि त्यो जो अहिले सरकारमा छ त्यसैबाट गराउनु उचित हुन्छ। ठुलो अरू पार्टीहरूको होला, आफू पनि त्यसमा संलग्न भएदेखि धाँधली गर्न पाउँछ भन्ने उनीहरूको दृष्टिकोण होला, जो पहिले भएकै थियो, हामी त्यसको विरोधमा।
अब यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा आउनलाई सबैलाई त आह्वान गरिरहनु भएको छ। यहाँ पनि चुनावका पक्षमा र संसद विघटनका पक्षमा हुनुहुन्छ। हुन त तपाईँको पार्टी सरकारमा जाने कुरालाई पटक पटक अस्वीकार गर्दै आएको पार्टी हो। केही सोच्नु भएको छ यसमा?
हामी सरकारमा जाँदैनौँ, बाहिरै बसेर हामी चुनावलाई उपयोग गर्छौँ।
अब जसरी यति बेला भनिन्छ नि यो चुनावको त्यो खर्चको कुरा गरिरहँदा म फेरि त्यसैमा थोरै फर्किन चाहेँ कि योभन्दा अगाडि विदेशी दातृ निकायहरूले पनि सहयोग गर्थे र चुनावका लागि पनि सजिलो हुन्थ्यो भनेर भनिन्छ। यसपटक त सबै महामारीले थला परेको बेलामा विदेशी दातृ निकायको त्यो सहयोग पनि नआउला र अहिले चुनावमा हुने खर्च कोरोना नियन्त्रणका लागि चाहिँ यतातिर केन्द्रित गरे हुन्थ्यो भनेर जसले यो भनिरहेका छन्, यसो भन्नेलाई चाहिँ तपाईँ एउटा जिम्मेवार पार्टीको अध्यक्षका हैसियतले के भन्नुहुन्छ?
अब कति त अब सिंहदरबारदेखि हेऱ्यो भनेदेखि उनीहरूले भत्ता बढाउने, डाक्टरहरूको भन्दा या स्वास्थ्य कर्मीहरूको भन्दा आफ्नो आफ्नो भत्ता बनाउने त्यस्ता धेरै नराम्रा कामहरू गरेको, त्यसबाट अलिकति हामीले कटौती गर्न पाएदेखि चुनावको निम्ति पुग्छ। नत्र होइन भने प्रशासन यन्त्रले भनौँ कि ब्युरोक्रेसीले देशलाई त हाहाकार पारेको छ, कतिलाई थाहा छ कतिलाई थाहा छैन यो कुरा। र यसकारण एउटा चुनाव पनि गर्न नसक्ने विदेशको सहयोगले त्यस्तो सरकारलाई सरकार भनिँदैन र पटुका कसेर भए पनि चुनावलाई गराउनुपर्छ र एउटा स्थायी सरकार ल्याउनुपर्छ। यो अराजकता र यो अस्थिरतालाई राख्न दिनुहुन्न।
तर अब जस्तो स्थायी सरकार ल्याउनुपर्छ भनेर भने पनि 2/3 मत सहितको सरकार त थियो नि, तैपनि केही नहुने रहेछ हैन। चुनाव भइसकेपछि पनि आउने पात्रहरू त यिनै त हुन् नि, त्यो भएर के चाहिँ अपेक्षा गर्ने र भनेर यति बेला सामाजिक सञ्जालमा पनि आम मान्छेहरूले निराशाका कुराहरू गरिरहेका छन्।
त्यसो भए त ती भन्ने साथीहरूले पनि अब उनीहरूले भने जस्तै अहिले सरकार संयुक्त सरकार गरे पनि त कुरो त एउटै हो नि। तर अर्को चुनावमा कति मान्छेहरू फालिनेछन् यसमा त कुनै शङ्का छैन। र बरु जनतालाई हामीले सचेत पार्नुपर्ने, यो अहिले अनुशासनहीनता र अराजकता जसले जसले गर्यो, जुन जुन व्यक्तिले या जुन जुन दलले गर्यो, तिनीहरूप्रति जनताले नकारात्मक हिसाबले मतदान गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने म देख्छु।
यो मतदानले, चुनावले मात्रै यो प्रकारको अराजकताको अन्त्य हुन्छ या संविधानमा नै त्रुटि छ, संविधानमा नै खराबी छ र यो अराजकता बारम्बार दोहोरिरहेको छ, निम्तिरहेको छ?
यो त इतिहासलाई हेर्ने हो भनेदेखि अरू देशले पनि एक दुईवटा चुनावबाटै सबै टाकटुकको मिलाउँछ भन्ने होइन। सयौँ वर्षको सङ्घर्षको, राजनीतिक सङ्घर्षको दौरानमा नै यो सबै सुल्झिँदै आएको हो। हाम्रो पनि एउटा एउटा चुनाव जान्छ अगाडि, एक एक पाइला गरेर हामी त्यो ठाउँमा पुग्नेछौँ।
यो संविधानमा जसरी त्रुटिहरू व्यापक छन् र त्यो त्रुटिका कारणले अराजकता निम्तिरह्यो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न?
हामी त अब 70वटा भन्दा बढ्ता यो संविधानका त्रुटिहरू असहमति हामीले जनाएका थियौँ। यी ठुला पार्टीहरू जो अहिले आपसमा झगडा गर्छन्, खालि सत्ताको निम्ति कुकुर झगडा गर्छन्, तिनीहरूले त्यसलाई कहिले पनि सोचेन, अहिले भोग्दैछन् तिनीहरूले। त्यसकारण यिनीहरू सत्तामुखीहरू देश र जनताको हितभन्दा आफ्नो र आफ्नो पार्टीको हित हेर्नेहरूसँग हाम्रो सङ्घर्ष हो सारमा।
यो चुनावमा जाँदा या संसद भङ्ग गर्दाको अवस्थामा पनि एउटा प्रक्रिया पुर्याएर मात्रै गर्नुपर्छ भनिन्छ। हुन त सरसर्ती हेर्दाखेरि प्रक्रिया पुर्याएरै संसद भङ्ग गरिए जस्तो छ, तर वैकल्पिक सरकार गठनका लागि राष्ट्रपतिले जुन समय दिनुभएको थियो र दाबी गर्नका लागि भन्नुभएको थियो, त्यो गरिएको दाबी अनुसार त बहुमत सदस्यहरूको हस्ताक्षर राष्ट्रपतिका पुगेको थियो, तर उहाँले त्यसलाई अस्वीकार गरेर यतातिर लाग्नु भनेको चाहिँ गणतन्त्रकै समाप्तिको दिशातर्फ चाहिँ उहाँ उन्मुख भयो भनेर राष्ट्रपति र प्रधानमन्त्रीका प्रति नै आरोप लागिरहेको छ। यसका प्रति चाहिँ यहाँको भन्नु के छ?
अब कसै कसैले अब यो व्हिप नलागोस्, यो पार्टीको अनुशासन चाहिन्न, हरेक व्यक्ति स्वतन्त्र छन् संसदमा भन्यो भने यो पञ्चायत ल्याउन खोज्ने दृष्टिकोण हुन्छ। त्यसकारण त्यस्तो अराजकता र अनुशासनहीनताको विरोधमा जुन कदम चाल्ने हो त्यो गणतान्त्रिक दृष्टिकोणै हो, यो पञ्चायतको दृष्टिकोण होइन भन्ने अनुभव हामीले गरेका छौँ।
अहिलेको यो परिस्थितिलाई, अहिले जसरी जुन प्रकारले परिस्थिति घटनाक्रमहरू विकसित हुँदै गए, यसमा चाहिँ यहीँको मात्रै होइन, विशेष गरी दक्षिणको चाहिँ जोड बलमा संसद विघटनको दिशामा गएको हो र चुनावको घोषणा गरिएको हो भनेर यो ढङ्गले पनि आरोप लगाउने र टीका टिप्पणी गर्ने क्रम पनि सुरु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, अहिले दक्षिणले खेल्यो कि खेलेन होला?
दक्षिणको खेल त अब दुवै हातमा लड्डु भने जस्तै गर्छ उसले। तर म के चाहन्छु भने हिजो अस्तिसम्म एक शब्द नबोल्ने नेपाली काङ्ग्रेस, अब अर्को कुरा पहिले पनि प्रधानमन्त्री भइसकेका माधवजीहरू आफ्नो पालामा केही पनि गर्नु नसक्ने, अहिले किन यो फेरि पदको लालच उहाँले देखाउनु, बरु पार्टी खतमै होस् भन्ने हुनसक्छ। दक्षिणीहरूले बरु एउटा ठुलो यस्तो लबी होस् जुन उनीहरूको ढङ्गले जान सक्ने त्यस्तो किसिमको लबी बनाउन खोजेको हो कि भन्ने शङ्का पनि छ।
यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त, अलि प्रश्न भएन, कस्तो खालको लबीको कुरा गर्नुभयो यहाँले?
अब जस्तो कि नेपाली कङ्ग्रेस हो, एक शब्द बोल्दैन, अब चिनको विरोध गर्ने भयो भने अमेरिकाको र भारतीय विस्तारवादको कुरो सुन्ने त्यो दृष्टिकोण त हामीले देखिआएकै हो पहिलेदेखि। अब यो अब अरू पक्षहरू पनि जो उहाँहरूको एक लाइन गएको छ तिनीहरू सबै त भारतको इसाराभन्दा उहाँहरूले काम गरेको जस्तो म अनुभव गर्न सक्दिनँ।
भनेको नेपाली काङ्ग्रेस या माधव कुमार नेपाल पक्ष या प्रचण्डको दल माओवादी केन्द्र, उनीहरू चाहिँ भारतको इसारा अनुसार चलेका हुन् भन्ने भनाइ कि यहाँको कस्तो?
सन्देश त्यही हो, किनभनेदेखि प्रचण्डजीहरूको कुरो त अब उतैबाट बन्दुक लिएर गृहयुद्ध गर्न आएकै हो, उहाँहरूलाई केही भन्ने छैन।
उहाँहरू पनि क्लियर हो जनताको सामुन्ने। नेपाली कङ्ग्रेस पनि बडा स्पष्टै हो। माधवजीहरू पनि सरकारमा जाँदाखेरि उहाँहरूको गतिविधि भारतसँग उहाँको मित्रतै छ, त्यसमा त कुनै शङ्का छैन। यस कारणले त्यो नयाँ लबी उहाँले खडा गर्नुभएको जस्तो म अनुभव गर्छु।
यता जस्तो पछिल्लो समयमा जुन खालको समीकरण बन्यो नि, प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा जसपाको एउटा समूह महन्त ठाकुर र राजेन्द्र महतोहरू जसरी एक ठाउँमा उभिनु भयो, यसलाई हेरेर चाहिँ मान्छेहरूले त्यो शङ्काका दृष्टिले विशेष गरी यसमा न भारतको त्यो चलखेल हो कि भनेर यो ढङ्गले चाहिँ हेरेका हुन सक्छन्। तपाईँलाई चाहिँ यसमा कुनै शङ्का लागेन?
मैले भने दुवै हातमा लड्डु छ, भारतको त दुवै हातमा लड्डु छ, स्थिति त्यो छ। अब त्यो लड्डुमध्ये कुन चाहिँ लड्डुले नेपाललाई हित गर्छ त्यो हेर्नुपर्छ।
भारतले चाहिँ यति बेला चाहिरहेको चाहिँ के होला त? तपाईँ अन्तर्राष्ट्रिय मामलाका सन्दर्भमा पनि राम्रो जानकार नेता हुनुहुन्छ।
बलियो उसका पक्ष, अब उनीहरूले आफ्नो पक्षका बलियो एउटा ठुलो शक्ति चाहन्छ, कमजोर चाहँदैन। अहिले यो सबै तिनटै जब मिल्यो त्यो त बलियो शक्ति भएन उसलाई। अब जनताको फैसला के हुन्छ त्यसपछि हामी थाहा पाउँछौँ।
अब तपाईँको दल चाहिँ चुनावको तयारीमा अब लाग्छ।
चुनाव त अब लाग्ने नलाग्ने चुनावलाई उपयोग गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
जस्तो तपाईँहरू चुनावमा चाहिँ गइरहनुहुन्छ, चुनावमा सामेल भइरहनुहुन्छ, तर सरकार जब बनाउने त्यो बेला हुन्छ होइन, जति बेला आह्वान गरिन्छ त्यति बेला चाहिँ चुनावमा जित्ने तर सरकारमा नजाने, सरकारमा नगएरै पनि जनताका ती तमाम समस्याहरूको सम्बोधन गर्न सकिँदो रहेछ कि या के हो? तपाईँहरू सरकारमा नजाने कारण चाहिँ के हो?
अब जनताले ठुल्ठुला पार्टीलाई नै म्यान्डेट दिएको हुन्छ, तिमीहरू गएर सरकार चलाउनु भन्ने। त्यो म्यान्डेटभन्दा हामीले बाहिर जानुहुन्न। त्यो चुनावको धर्मलाई हामीले अस्वीकार गरेको हुन्छ। त्यसकारण जनताको जुन आदेश छ त्यसलाई हामी पालन गर्छौँ। जसले बढ्ता मत पाएका छन् तिनीहरूले शासन गर्ने हो। हामी प्रतिपक्षले त्यो सरकारबाट केही लाभ नलिकन र प्रखर प्रतिपक्षको भूमिका खेल्ने हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो।
हुन त तपाईँले संसद भङ्गका पक्षमा आफ्ना अभिव्यक्ति दिनुभयो होइन, चुनावका पक्षमा तपाईँले आफ्ना अभिव्यक्ति दिनुभयो, तर यति बेला अब जस्तो कुन प्रकारको आक्रोश पनि उत्पन्न भइरहेछ भनेदेखि अहिले राष्ट्रपति र प्रधानमन्त्री मिलेर जे गरे यो ठिक भएन र अब चुनाव पनि हुँदैन र यसबाट देशले निकास पाउन सक्दैन, त्यो भएर सेनाले अब एक्सन लिनुपर्छ भन्ने खालका आवाजहरू पनि उठिरहेका छन्। यसका विषयमा चाहिँ तपाईँको भनाइ के छ?
अब त्यो त प्रधानमन्त्री र राष्ट्रपतिलाई अस्वीकार गर्ने मान्छेको त्यो आक्रोशको इन्स्पाइट अफ एङ्गर त्यो भनेको होला। तर त सेना आइसकेपछि अनि अर्को उपाय हामीसँग रहँदैन, त्यसलाई रिजर्भै राख्नुपर्छ। अब सायद सेना भनेको त भित्रीको होइन कि बाहिरको स्थितिलाई पनि नियन्त्रण राख्नुको निम्ति राख्नुपर्ने ठाउँ हो। त्यस कारण यसलाई व्यक्तिगत रूपले र पार्टीगत रूपले हाम्रो पार्टी सरकारमा गएर जान पाएनौँ भन्ने आक्रोशभन्दा पनि अब जनताको र देशको सेवा कसरी गर्ने भन्ने सकारात्मक ढङ्गले हेरेको खण्डमा यस्तो विचार आउँदैन होला।
यति बेला सेना अगाडि सर्नुपर्ने त्यो अवस्था होइन र यसले देशको हित गर्दैन। त्यसो भए
आवश्यक छैन, आवश्यक छैन। यदि कसैले सेना नै ल्याउन खोज्नको निम्ति आन्दोलन चर्काइदिने हो भनेदेखि त्यो कहीँबाट त्यसलाई फेरि अर्को अर्थले हेर्नुपर्ने हुन्छ।
त्यो अर्को अर्थ भनेको चाहिँ
जानेर या नजानेर तिनीहरूले सेनालाई बाहिर ल्याउनु भनेको देशमा फेरि प्रजातन्त्रलाई कमजोर पार्नु हुनेछ।
यो भनेको अहिलेको गणतन्त्र नै नासिने दिशातर्फ अगाडि बढ्न सक्छ भन्नुभयो कि कस्तो?
अब सेना एकचोटि आइसकेपछि सेनाले आफ्नो पहल गर्छ, त्यसमा प्रजातन्त्र र राजनीतिक अधिकारहरू बन्द हुन्छ नि त्यसमा त। अब हामीले देखिहाल्यौँ नि अहिले बर्माको, त्यसले के फाइदा भयो? त्यही हो।
अहिले चाहिँ सबै यो राजनीतिक घटनाक्रमहरूलाई हेरिरहँदा देशमा गणतन्त्र बलियो बलियो हुँदै गइरहेछ कि कमजोर कमजोर बन्दै गइरहेको छ?
अब त्यसो त हाम्रो त भर्खर भर्खरकै प्रजातन्त्र या गणतन्त्र भन्नुपर्छ। झन्डै झन्डै अमेरिकामै जर्ज वासिङटनलाई नै राजा बनाउने भएको थियो, तर सशस्त्र विद्रोह हुने सम्भावना भएको हुनाले त्यो नभएको। अरू देशमा त राजा काटिएर पनि फेरि अर्को राजा ल्याइन्थे, त्यो त कोसिस रहिरहन्छ, तर अहिलेको परिस्थितिमा त्यसको सम्भावना छैन, सेना तटस्थ रहन्छ।
यो चुनावमा ठिक छ, देश चुनावमा जाने हुँदाका बखतमा पनि अब कुन चाहिँ दललाई कति मत के भनेर भन्दा पनि बरु जनमत सङ्ग्रहमा चाहिँ जाउँ न, जनताको मत के रहेछ, राजतन्त्र के गणतन्त्र, हिन्दू राष्ट्र के धर्मनिरपेक्षता भनेर पनि मान्छेहरूले यो भन्न थालेका छन्। यतातर्फ जानु चाहिँ ठिक हुन्छ कि हुँदैन?
त्यो त पुरानो कुरा भयो। अब त्यो लुगा, पुरानो लुगा अहिले ठिक हुँदैन नि। हाम्रो गणतन्त्र प्रजातन्त्रको जिउ ठुलो भइसकेको छ अहिले।
त्यतातर्फ जान सक्दैन मुलुक र जानु पनि हुँदैन भन्ने यहाँको भनाइ।
यो झन् भद्रगोल छ।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, यसका लागि आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो पनि प्रेसलाई।
हस् हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बेजुक्ष रोहितसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। हामी पल पलका अपडेट र ताजा बहसका साथ यहाँहरूका माझमा निरन्तर उपस्थित भइरहनेछौँ। आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।